प्रधानमन्त्री शेरबहादुर देउवाको स्पष्टीकरण, अर्थमन्त्री जनार्दन शर्मालाई असहयोग गरेका कारण गभर्नरमाथि कारबाही गरेको खुलासा। नेत्रविक्रम चन्द विप्लवको नेकपालाई पनि निर्वाचनमा सहभागी गराउन काङ्ग्रेसमा उठ्यो आवाज। एमाले अध्यक्ष केपी शर्मा ओलीले चढाए हलेसी मन्दिरमा 4 लाख रुपैयाँ भेटी। केही मानिसहरूको सन्की पाराले देशका नीतिहरू भाँडिएका छन्, नेकपा एमालेका सचिव योगेश कुमार भट्टराई। अघिल्लो निर्वाचनको हैसियत हेरेर गठबन्धनमा सिट बाँडफाँड हुन्छ, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल। अर्थमन्त्री जनार्दन शर्माको चौतर्फी आलोचना भएपछि एकाएक अर्थमन्त्री जनार्दन शर्माले पत्रकार सम्मेलन गर्दै गभर्नर निलम्बनपछि चौतर्फी विरोध खेपिरहेका अर्थमन्त्री शर्माले एकाएक बोलाए पत्रकार, के भन्लान् यसबारे पुरै जानकारी। माधव कुमार नेपालको दल वैधानिकता विवाद अब नियमित पेशीमा सुनवाई अनिश्चित। शशाङ्क कोइरालाको चुनाव खर्च आयोगमा 21,75,000, नेताले दाबी गरेको 6 करोड। मचियो हंगामा। एमालेको चुनावी अभियान पूर्वदेखि पश्चिमसम्म केपी शर्मा ओलीको दौडधुप। बालुवाटारमा गठबन्धनको बैठक, चुनावी तालमेलको मोडालिटीबारे छलफल हुँदै। राप्रपाको देशव्यापी चुनावी अभियान आजदेखि अध्यक्ष राजेन्द्र लिङ्गदेल बारामा। केपी शर्मा ओलीमाथि माधव कुमार नेपालको कडा कटाक्ष, जो चोर उसैको ठुलो स्वर। अर्थमन्त्री जनार्दन शर्मालाई जेल हाल्न माग। अर्थमन्त्री जनार्दन शर्माले जेलै जाने अपराध गरेका नेकपा एमालेका नेता तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको निकै खतरनाक टिप्पणी। तालमेलको मोडालिटी सार्वजनिक गर्न गठबन्धन दलको बैठक बस्दै भागबण्डा मिलाउनै सकस। यो सरकार बनेपछि अर्थतन्त्र सङ्कटग्रस्त, अर्थप्रणाली अदृश्य तत्त्वको हातमा गएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा एमालेको जिकिर र अर्थमन्त्री जनार्दन शर्मा विरुद्ध भीषण आन्दोलन। फर्सीमा अर्थमन्त्री जनार्दन शर्माको तस्बिर कोरेर युवाहरूले कुर्सीमाथि राखेर गरे भीषण आन्दोलन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले पत्रकार सम्मेलन गर्ने भएका छन्। पछिल्लो समय अर्थतन्त्रमा देखिएको सङ्कट र परराष्ट्र राष्ट्र बैङ्कका गभर्नरको छानबिन प्रकरणबारे थप जानकारी दिन अर्थमन्त्रीले पत्रकार सम्मेलन गर्न लागेको अर्थ मन्त्रालयले जानकारी दिएको छ। गत बिहिबार सरकारले राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्दै छानबिनमा तानेको छ। सो प्रकरणपछि अर्थमन्त्रीको विरोध भइरहेका बेला उनले पत्रकार सम्मेलन गर्न लागेका हुन्। उनको पत्रकार सम्मेलन अर्थपूर्ण रूपमा हेरिएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले समेत यता स्पष्टीकरण दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले अर्थमन्त्री जनार्दन शर्मा असहयोग गरेका कारण गभर्नरमाथि कारबाही भएको स्पष्टीकरण दिएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले अर्थमन्त्रीलाई असहयोग गरेका कारण गभर्नरलाई कारबाही गर्नुपर्नेको स्पष्टीकरण दिएका छन्। सरकारले शुक्रबार गभर्नर महाप्रसाद अधिकारीलाई पदमुक्त गर्दै गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरूको नेतृत्वमा 3 सदस्यीय जाँचबुझ समिति बनाएको थियो। त्यसअघि अधिकारी स्वतः निलम्बनमा परेका छन्। गभर्नरमाथि थालिएको कारवाहीको चौतर्फी आलोचना भएको छ। सोमबार सत्तारूढ दल गठबन्धनको बैठकमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा र नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले अर्थतन्त्रको सङ्कट र गभर्नरमाथि थालेको कारवाहीबारे प्रश्न गरेका थिए। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवाले भने अर्थमन्त्रीलाई असहयोग गरेका भनेका कारण कारबाही गरेको उनले बताएका छन्। उनका अनुसार आफूलाई काम गर्न नदिएको र आफूले गरेका सबै काममा असहयोग गरेको अर्थमन्त्रीको गुनासो रहेको थियो। सत्तारूढ दलको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले भनेका छन्, अर्थमन्त्रीजीले मलाई गभर्नरले एकदम धेरै असहयोग गर्नुभयो भनेर गुनासो पोखेको प्रधानमन्त्री शेरबहादुर देउवाले बताएका छन्। यसैबीच जनार्दन शर्माले भने यस्तो बेलामा गभर्नरले सहयोग त गर्नु पर्यो नि भन्दै जवाफ मागेको प्रधानमन्त्री शेरबहादुर देउवाले बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले स्पष्टीकरण दिँदै अर्थमन्त्रीलाई असहयोग गरेका कारण गभर्नरमाथि कारवाही गरिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले निकट युवा सङ्घहरूले दर्शकबिन अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गरेका छन् तथा जेल चलान हुनुपर्ने समेत माग गरेका छन्। राष्ट्रिय युवा सङ्घ नेपालले अर्थमन्त्री जनार्दन शर्मा विरुद्ध साङ्केतिक सडक प्रदर्शन गरेका हुन्। नयाँ बानेश्वरमा साङ्केतिक विरोध प्रदर्शनका क्रममा अर्थमन्त्री जनार्दन शर्माको तस्बिर फर्सीमा पोतेर उक्त फर्सीलाई कुर्सीमाथि राखेर विरोध जनाएका छन्। सङ्कटग्रस्त अर्थतन्त्र सम्हाल्न खोज्दा सरकारले नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई शुक्रबार निलम्बन गरेको छ। निर्वाचन आचार संहिता सुरु हुने समयको मुखमा गभर्नर अधिकारीलाई प्रतिशोधपूर्ण ढङ्गले किनारा लगाइएपछि यसलाई लिएर अर्थविदहरूले समेत आपत्ति जनाएका छन्। अर्थ मन्त्रालयले गभर्नरलाई हटाउने प्रक्रिया अन्तर्गत सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरू पुरुषोत्तम भण्डारीको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति बनाइएको छ। समितिमा डाक्टर सूर्य थापा र डाक्टर चन्द्रकान्त पौडेल सदस्य छन्। समितिलाई एक महिनाभित्र प्रतिवेदन दिने कार्यादेश दिएको छ। आइतबार विरोध प्रदर्शनलाई सम्बोधन गर्दै सङ्घका अध्यक्ष तथा नेकपा एमालेका केन्द्रीय सदस्य किरण पौडेलले अर्थमन्त्री जनार्दन शर्मालाई जेल सजाय हुनुपर्ने माग गरेका छन्। मुलुक भयावह आर्थिक सङ्कटमा गुज्रिरहेको समयमा आफ्ना अनुचित दबाव पालना नगरेका कारण राष्ट्र बैङ्कका गभर्नरलाई अर्थमन्त्री जनार्दन शर्माले निलम्बन गर्ने जुन काम गर्नुभयो यसले बढ्दो सङ्कटपूर्ण अवस्था विश्वभर नकारात्मक सन्देश प्रवाह गर्ने भएको हुँदा यो गम्भीर अपराध हो, अध्यक्ष पौडेलले भनेका छन्। त्यसैले यसका मुख्य अभियुक्त रहेका अर्थमन्त्री जनार्दन शर्मालाई पदमुक्त मात्रै होइन जेल सजाय हुनुपर्ने भन्दै उनले माग समेत गरेका छन्। कोभिड-19को विषम परिस्थितिमा पनि केपी शर्मा ओली नेतृत्वको सरकारले 7% आर्थिक वृद्धि गराउन सफल भएको र अहिलेको सामान्य अवस्थामा पनि 7%ले नै आर्थिक वृद्धि भइसकेको समेत अध्यक्ष पौडेलले स्पष्ट पारेका छन्। उनका अनुसार यही तथ्यले नै वर्तमान सरकारको नालायकीपन झल्किएको छ। सरकारको नालायकीपन विरुद्ध कडा प्रतिवादमा उत्रन समेत अध्यक्ष पौडेलले युवाहरूलाई आग्रह गरेका छन्। दर्शकबिन, जनार्दन शर्मा विरुद्ध यति बेला भीषण आन्दोलन भएको छ। बैंक तथा वित्तीय संस्था संस्थापनहरू मार्फत जम्मा हुने ठूलो परिणामको रकमलाई शङ्कास्पद कारोबार विवरण एसटीआरका लागि राष्ट्रिय बैंकमा पठाउनु पर्छ। केन्द्रीय बैंकले वित्तीय सूचना एकाइले यो रकम शङ्कास्पद छ छैन वा कारवाही गर्नुपर्ने हो होइन भनेर छानबिनका निमित्त सम्पत्ति शुद्धिकरण विभागमा पठाउँछ। तर यसमा पनि अर्थमन्त्री जनार्दन शर्माले अधिकारीलाई हप्काएका थिए। अर्थमन्त्री जनार्दन शर्माले कसैको रकम पनि छानबिन नगर्न भनेका थिए। नेपालमा लगानीको वातावरण चाहिन्छ भन्दै केन्द्रीय बैंकलाई जुनसुकै शङ्कास्पद रकमको छानबिन नगर्न भनेर रोकेर राखेको बताइएको छ। गभर्नर अधिकारीलाई यो विषय चुत्त चित्त बुझेको थिएन। यसले अन्तर्राष्ट्रिय क्षेत्रमा देश कालो सूचीमा पर्ने खतरा समेत रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता शशाङ्क कोइरालाले चुनाव खर्च गरेको आयोगमा 21,75,000 रहेको छ भने उनले 6 करोड खर्च भएको बताएका छन्। नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालाले निर्वाचन आयोगमा बुझाएको चुनावी खर्च बाँझिएको छ। 2074 सालको निर्वाचनमा चुनाव खर्च 21,75,000 खर्च विवरण बुझाएपछि उनले शनिबार एक सार्वजनिक कार्यक्रममा 6 करोड भएको बताइदिएका थिए। सञ्चार माध्यममा आएको कोइरालाले दाबी र आयोगमा बुझाएको चुनाव खर्च विवरणमा तालमेल नभएपछि आयोगले यसबारे ध्यान आकर्षण गराउने बताएको छ। आयोगको सोमबार बस्ने बैठकले कोइरालाले यसबारे थप प्रश्न पार्न ध्यान आकर्षण पत्र पठाउने तयारी गरेको छ। स्रोतले जनाएको छ, हिजो पनि यही विषयमा आयोगमा छलफल भएको थियो। स्रोतले भन्यो, आज भने पत्र पठाउने निर्णय गरेका छौँ। नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालाले शनिबार एक कार्यक्रममा विगतभन्दा चुनाव निकै खर्चिलो भएको बताएका थिए। अब उनले चुनाव लड्छु भन्ने बित्तिकै 6-7 करोड चाहिने अवस्था रहेको बताएका थिए। नेपाल विद्यार्थी सङ्घ इलाम काठमाडौँ सम्पर्क मञ्चले शनिबार कार्यक्रममा काङ्ग्रेसका पूर्व महामन्त्री कोइरालाले आफूले 3 पटक चुनाव लड्दा करिब 10 करोड खर्च गरेको सुनाएका थिए। दर्शकबिन, के यो भ्रष्टाचार हो त? यसबारे तपाईँहरू बोल्न जरुरी छ।
दर्शकबिन, यसैबीच यता भने अर्थमन्त्री जनार्दन शर्मालाई जेल हाल्न माग गरिएको छ। राष्ट्रिय युवा सङ्घ नेपालले अर्थमन्त्री जनार्दन शर्मा विरुद्ध साङ्केतिक सडक प्रदर्शन गरेका छन्। काठमाडौँमा भएको विरोधलाई सम्बोधन गर्दै सङ्घका अध्यक्ष तथा नेकपा एमालेका केन्द्रीय सदस्य किरण पौडेलले अर्थमन्त्री जनार्दन शर्मालाई सजाय हुनुपर्ने माग गरेका छन्। आइतबार नयाँ बानेश्वरमा उक्त साङ्केतिक प्रदर्शन गरिएको हो। साङ्केतिक विरोध प्रदर्शनका क्रममा अर्थमन्त्री जनार्दन शर्माको तस्बिर फर्सीमा पोतेर उक्त फर्सीलाई फर्सीमाथि कुर्सीमाथि राखेर विरोध जनाइएको हो। मुलुक भयावह स्थिति आर्थिक सङ्कटमा गुज्रिरहेको समयमा आफ्ना अनुचित दबाव पालना नगरेकाले राष्ट्र बैङ्कका गभर्नरलाई अर्थमन्त्री जनार्दन शर्माले निलम्बन गर्ने जुन काम गर्नुभयो यसले बडो सङ्कटपूर्ण अवस्थामा विश्वभरका नकारात्मक सन्देश प्रवाह गर्ने भएको हुँदा यो गम्भीर अपराध भएको बताइएको छ।